नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भएकी छु। आज शुक्रबार, शुक्रबारको दिन हामी परदेशमा रहनुभएका परदेशी नेपाली दाजुभाइ दिदीबहिनीसँग मात्रै कुराकानी गर्नेछौँ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com Skype ID रहेको छ है। तपाईँले हामीलाई स्काइपमा पनि कुराकानी गर्न सक्नुहुनेछ, टेलिफोन पनि गर्न सक्नुहुनेछ। अझ कतारमा बस्नुभएका साथीहरूले इमो सिस्टम छैन भन्नुभएको थियो, हामीले यो पनि विचार गरिरहेका छौँ है। केही समय पर्खिनुहोला, हामी तपाईँसँग इमोबाट पनि कुराकानी गर्ने जमर्को गर्नेछौँ। आज भने स्काइपमा आउनुभएका साथीहरूसँग कुरा गर्छौँ, टेलिफोन लाइनमा आउनुभएका साथीसँग कुराकानी गर्नेछौँ। स्वदेशमा रहनुभएका साथीहरूले हेरेर साथ दिनुहोला है। आज हामी परदेशमा रहनुभएका साथीहरूसँग मात्रै कुराकानी गर्छौँ। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हेलो दिदी नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म दुबई जेब्लालीबाट हो दिदी, मानबहादुर प्लास्टर।
मानबहादुरजी।
हजुर।
आज त सुरुमै फोन लगाउनु भयो त। अनि
होइन, पहिलो हप्ता पनि मेरो सुरुमै लागेको थियो नि त।
पहिलो हप्ता त म त एकछिन त कन्फ्युज भइरहेको, को मानबहादुर बोल्नु भएछ भनेर है।
त्यही त हो नि अनि।
दुईटा नाम भयो भने कन्फ्युज हुने क्या है।
हजुर हजुर।
अनि के छ दुवैतिरको हालखबर सुनाउनुहोस्, कति गर्मी छ एक हप्तामा?
दुवैतिरको गर्मी छ अहिले लास्टै गर्मी छ दिदी। यता गर्मीले त कुरै नगरौँ,
ला लास्टै गर्मी छ।
लास्टै गर्मी छ अहिले त।
म पनि आउँदैछु त्यो गर्मी खान।
कहिले आउनुहुन्छ र?
ठ्याक्कै 15 दिनमा कार्यक्रम अब।
कुन ठाउँमा हो दुबईको?
Abu Dhabi Folkar theatre society hall bus stand पछाडि रे क्या।
Abu Dhabi. ओहो, अलि टाढै पऱ्यो नि त यहाँबाट त।
ठ्याक्कै अबको शुक्रबारको पछिको शुक्रबार ठ्याक्कै प्रोग्राम छ है, 24 तारिकमा।
अनि अब दोस्रो हप्तामा। हजुर हजुर हजुर, अलिक टाढा पऱ्यो, नत्र त आउनुहुन्थ्यो दिदी, के गर्ने अब यहाँ।
टाढा, धेरै टाढा त होइन है तपाईँको, त्यतातिर हामीले बस पनि पठाउने कुरो गरेछौँ, अस्ति पनि पठाएको थियौँ। अहिले बस आउँछ, टक्क बसेर आउनु न, तपाईँहरूको 3 दिन छुट्टी छ त हो त्यतिखेर त।
हजुर हजुर, यो रमजान ईदको छुट्टी पनि पर्छ होला त्यतिखेर त।
त्यही भएर त आउनु भनेको त, नत्र त म तपाईँको ड्युटी छोडी छोडी त आउनु भन्दैन थिएँ त नि।
त्यो ईदको छुट्टी त्यतिखेर ठ्याक्कै पऱ्यो भनेदेखि त दिदीलाई सम्झेर भाइ त जसरी पनि आइपुग्छ नि।
ईदको छुट्टी नै छ के 3 दिन लगातार त्यतिखेर
हो ल ल ल ल, अब त्यतिखेर चाहिँ आइपुग्यो भनेर जाने हुन्छ ल भाइलाई।
हो र। ल
हो ल ल, पक्का हो।
ल ल मानबहादुरजी, कति वर्षको हुनुहुन्छ र तपाईँ भाइ भन्नुहुन्छ?
म त अब खै कति वर्ष भन्ने भयो, अब 36 चालु।
अनि के भाइ भन्नुभयो त, तपाईँ मेरो दाइ नै हुनुहुन्छ त अनि।
तै पनि बहिनी बहिनी भन्नलाई अलि आफूलाई गाह्रो लाग्छ नि त।
ल ल ल ल ल ल, मैले बुझेँ बुझेँ बुझेँ, ठिक छ ठिक छ। मलाई दिदी नै भन्नु खुसी लाग्छ, दिदी भन्दाखेरि माया धेरै पाए जस्तो लाग्छ पनि मलाई फेरि।
त्यही त, अलि बहिनी भन्नलाई आफैलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारै लाग्छ, त्यही भएर दिदी भनेपछि राम्रो हो नि त।
ल ल, अनि घरमा दिदीबहिनी हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
दिदी हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ, हामी 3 भाइ हो।
ए 3 भाइको एकजना दिदी।
हजुर, सबभन्दा जेठी दिदी,
ओहो, दिदी त। अनि अरू भाइहरू तपाईँको?
त्यसपछि दाई हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, भाइ पनि नेपालमै हो, म चाहिँ माइलो।
हजुर, माइलो। ए कान्छो र जेठो दाई चाहिँ नेपालमै हुनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँको घर यता काभ्रे होइन?
काभ्रे काभ्रे, हजुर काभ्रे,
काभ्रे कहाँनिर रे ठ्याक्कै? कोसीपारी
कोसीपारी माझी फेदा गाविस काभ्रे।
है। अनि भुइँचालोले त असर पार्यो नि तपाईँको घरलाई, घर बनाउनु भयो?
ए भुइँचालोले त बेजङ्सै पाऱ्यो नि। अब दिदी उताको घर चाहिँ बनाइयो, अब यसपालि भर्खरै सिद्धा हो, अहिले 2 महिना 2-2.5 महिना मात्रै भयो यसैपालि बनाएको। पहिला त अब
त्यो सरकारले दिएको पैसाले मात्र घर बनाउनु भयो कि थप थप गरेर अलिक ठुलो बनाउनु भयो?
ए सरकारले दिएको पैसाले त कहाँबाट पुग्नु, सरकारले अझै दिएकै छैन, पाइएकै छैन, अनि
हो र, त्यतातिर त दिइसकेछ त अनि।
कहाँ दिनु? दोस्रो किस्ता पाइयो, तेस्रो किस्ता अहिलेसम्म दिएकै छैन, पाएकै छैन। कहाँ त्यति पनि 3 लाखले त के एउटा छेउ पनि नहुने थियो, त्यसको डबल भेट्यो, ठ्याक्कै 6 लाख भेट्यो।
ए त्यही भएर त भनेको नि, थप थप गर्नुभयो कि सरकारले दिएको पैसाले मात्रै बनाउनु भयो?
अनि
सरकारले दिएको मात्रै पैसाले त हाम्रो यत्रो घर पनि बन्दैन।
टक्रक्कै हिसाब गर्दाखेरि 6 लाख रुपियाँ भेट्यो।
6 लाख त अझै कम भएछ तपाईँको।
होइन, 6 लाखमा चाहिँ किन भनेदेखि त्यो पहिलाको त्यहाँ हाम्रो गाउँको हो, अब पहिलाकै पुरानो घरको ढुङ्गाहरू सबै त्यो युज काठहरू सबै त्यो पुरानो पुरानो काठहरू र ढुङ्गाहरू सबै त्यही युज भयो नि त।
ए ए ए ए ए फेरि डिपिसी बनाउनु भएन र?
अनि त्यो होइन, डिबिसी गरेको हो, डिबिसी गर्दा नि त्यो ढुङ्गा काटेर चाहिँ अनिखेरि त्यही ढुङ्गालाई चाहिँ काटेर अनि डिबिसी गरे हो नि त।
ए ए ए ए त्यही त, तपाईँले डबल टाइपिङ नगर्नु भयो भने त अनि पैसै दिँदैन, फेरि इन्जिनियर हेर्न आउँछ होइन?
अँ त्यही त, त्यही त, त्यही भएर चाहिँ अनिखेरि डिबिसी।
त्यही भने ल ल, जे होस् दसैँमा नयाँ घरमा छिर्न पाउने भयो नि।
हजुर हजुर, अब अक्टोबरको 5 तारिक आउँदैछु।
ए अक्टोबर 5 तारिक आउँदै हुनुहुन्छ भनेपछि त तपाईँ त छिटै आउँदै हुनुहुँदो रहेछ त। अनि मेरो कार्यक्रम हेर्न कहाँ भ्याउनुहुन्छ त तपाईँ? अनि
हजुर,
मेरो कार्यक्रम हेर्न भ्याउनुहुन्न नि?
अक्टोबर 5मा त किन नभ्याउनु त नि?
ए भ्याउनुहुन्छ क्यारे है?
अहिले त अब भर्खर त सेप्टेम्बर हुँदैछ अनि
सेप्टेम्बर हुँदैछ, आउँदैछ भन्नु न, सेप्टेम्बर त कहिले आउने आउने नि अझै अनि
त्यही त, अनि सेप्टेम्बर महिना त पुरै बाँकी नै छ अझै अनिखेरि त।
ठिक छ ठिक छ, त्यसो भ्याउनुहुन्छ। सेप्टेम्बर पछि तपाईँ आउँदै हुनुहुन्छ होइन?
हजुर, अक्टोबर 5मा आउँदैछु।
हो हो हो, भ्याउनुहुन्छ भ्याउनुहुन्छ।
हजुर, मजाले भ्याउँछु नि।
ल ठिक छ, त्यसो भए आज गीत सुनौ तपाईँको एउटा। अस्ति त के भन्दै हुनुहुन्थ्यो, तपाईँले नै गाउनुभएको गीत म गाउँछु भन्दै हुनुहुन्थ्यो, गाउनुहोस् त ल, कुन गाउनुहुन्छ?
हजुर, अब मैले भन्ने त्यतिखेर भनिहालेको थिएँ तपाईँले नै गाएको गीत गाउँछु भनेर, तैपनि म कोसिस गर्छु आज पनि।
हजुर,
अब भाका अलि
त्यो मैले खेलेको गीत चाहिँ नगाउनु है, मैले गाएको गीत चाहिँ गाउनु होला।
हजुर हजुर, जो जो तपाईँले भन्नुभएको थियो मैले त्यही गीत डाउनलोड गरेर चाहिँ हेरिरहेको थिएँ होइन।
हजुर हजुर,
अनि अलि भाका चाहिँ अलि नआउला नआउला जस्तो लाग्यो कि,
ट्राई गर्नुहोस् त, कोसिस गर्नुहोस् त।
तैपनि एकचोटि म कोसिस गर्छु है त दिदी।
हस्।
छिटो बिहे गर्नु पर्यो दाइले भन्दा मैले, 7 वर्ष हुँदैन रे नगरे त अहिले आमा बाले। छिटो बिहे गर्नु पर्यो दाइले भन्दा मैले, 7 वर्ष हुँदैन रे नगरे त अहिले आमा बाले। आमा बाले सोध्नुभयो चाहियो केटी कस्तो, आमा बाले सोध्नुभयो चाहियो केटी कस्तो, मैले भने काटीकुटी ठ्याक्कै तिमी जस्तो, मैले भने काटीकुटी ठ्याक्कै तिमी जस्तो।
मैले भने काटीकुटी ठ्याक्कै तिमी जस्तो, मैले भने काटीकुटी ठ्याक्कै तिमी जस्तो।
हजुर दिदी,
कण्ठ पार्नु भएछ, ल खुसी लाग्यो मलाई। हाम्रा बाबा साह्रै जिद्दी खोज्नुहुन्छ जोरी, बल्ल बल्ल मनाएको रुँदै आमा छोरी।
होइन,
महादेवले सोध्नुभयो चाहियो स्वामी कस्तो, महादेवले सोध्नुभयो चाहियो स्वामी कस्तो, मैले भने काटीकुटी ठ्याक्कै तिमी जस्तो, मैले भने काटीकुटी ठ्याक्कै तिमी जस्तो, मैले भने काटीकुटी ठ्याक्कै तिमी जस्तो। मानबहादुरजी
हजुर
मिलाउनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। कण्ठ पनि पार्नुभयो। अनि तपाईँ के सिङ्गल हो र अहिलेसम्म?
हजुर, होइन होइन, मेरो हामी चार।
होइन, गीत मात्रै गाउनु भएको, बिचतिर छान्नुभयो नि त, अनि त्यही भएर सोधेको है मैले।
हजुर
यो त तपाईँको तिनवटा अन्तरापछि बल्ल आउँछ नि त होइन?
हजुर हजुर,
ल खुसी लाग्यो, धेरै धेरै धन्यवाद। अब साथीहरूलाई सम्झौँ ल।
सर्वप्रथम त हजुरलाई, त्यसपछि जनता टेलिभिजनमा हुनुहुने सम्पूर्णलाई र त्यसपछि म मानबहादुर भएर चिन्नुहुने नेपालमा र स्वदेश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ म मानबहादुर भएर चिन्नुहुने सम्पूर्णलाई सम्झन चाहन्छु दिदी।
धन्यवाद। हस्, धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नुहोला। भनेपछि अझै तपाईँ 1.5 महिनापछि आउँदै हुनुहुन्छ, म अब 15 दिनपछि आउँदैछु, मिलाएर आउनुहोला है।
हस् त दिदी, हस्
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् त।
मानबहादुरजी हुनुहुन्थ्यो, प्रदीपजी हुनुहुन्थ्यो। उहाँलाई नेपालबाट प्रदीप भनेर चिन्नुहुन्छ होइन, नेपालबाट कि दुबईबाट बिर्सेँ, तर जेस उहाँको नाम दुईवटा हो है। 4107006 मा फोन गर्न सक्नुहुनेछ। janatasamachar@gmail.com Skype ID रहेको छ, स्काइपको सुविधा छ साथीहरू भने तपाईँहरूले पनि हामीलाई सम्झन सक्नुहुनेछ। होइन भने 4107006 मा फोन गर्नुहोला। आज शुक्रबार, आज भने हामी परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्नेछौँ। स्वदेशमा रहनुभएका साथीहरूले आज हामीलाई हेरेर साथ दिनुहोला र आज परदेशी दाजुभाइ दिदीबहिनीको लागि हामीले परदेश सम्बन्धी नै गीतहरू लिएर आइरहेका छौँ है। अब के गर्ने, हामी गीततिर जाने कि टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ कि स्काइपतिर हुनुहुन्छ कि त्यसरी ठ्याक्कै बन्द चाहिँ नगरिहाल्नु क्या। फोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार शोभा बहिनी, के छ खबर?
ठिक छ हजुर, यो आवाज त दिदी बहिनीको जस्तो लाग्यो।
हो र बहिनी, बहिनी हो कि क्या हो त?
नाम भन्नुहोस् त।
मेरो राजन घिमिरे हो।
कस्तो झन्डै झन्डै झुक्किन लागेको के, दिदी बहिनी हो कि जस्तो लाग्यो राजनजी मलाई त एकछिन त। यस्तो होला क्या राजनजी, धेरै भयो दिदी बहिनीले फोन गर्नु भएको छैन नि त शुक्रबार होइन?
हो र? हजुर।
त्यो झल्को आएको, त्यसमाथि तपाईँको पछाडि फिडब्याक आइरहेछ। टेलिभिजनको भोल्युम कि म्युट गर्ने कि चाहिँ एकैछिन अब बाहिर निस्किने।
हो र? हजुर, मेरो टेलिभिजन त म्युट गरिरहेको छु त।
अनि त्यो पछाडिबाट केटीको आवाज सुने क्या मैले, अनि दिदीबहिनी हो कि भनेर हेर्न आँटेँ नि पछाडि।
होइन नि, होइन, म एक्लै छु रुममा।
होइन है।
अनि
राजन के होला?
राजन घिमिरे,
कहाँबाट राजनजी?
म दुबईको अबुधाबीबाट।
दुबईको आबुधाबीबाट। आबुधाबी कतातिर हुनुहुन्छ हाम्रो?
म हजुर, म रिमा आइल्यान्डको सेन्चुरी क्याम्प भन्ने ठाउँमा छु।
हो र, फोल्कर थिएटर सोसाइटी हलबाट कति टाढा हो त्यो?
10-15 मिनट जति लाग्छ।
आहा, भनेपछि राजनजीलाई नि भेट्न पाइनु भयो नि।
हो, आएपछि भेट भइहाल्छ नि बहिनी।
ल आउनु होला 24 तारिकमा। ल
हवस्, आइहाल्छौँ नि।
ल तपाईँ र म गीत गाउने है।
म त गीत त जान्दिनँ, तर पनि यसो जनता टेलिभिजनलाई सम्झेको चाहिँ हो, होइन?
हो, अनि पहिलोचोटि फोन गर्नुभयो जस्तो लाग्यो त मलाई आज।
होइन, अस्ति पनि गरेको थियो, लागेको थियो, तर तपाईँ त्यता बिजी हुनुभयो, त्यहाँ भन्नुभयो आज वार्ता नगरौँ, अर्कोचोटि गर्नु होला है भनेर भनेको थियो।
ए ए ए ए भनेपछि तपाईँको फोन चाहिँ लागेको थियो, समय थिएन क्यारे है?
समय थिएन। हजुर,
अनि तपाईँको घर कहाँ हो नेपालमा?
मेरो मोरङ लक्ष्मी मार्ग हो।
ए पूर्वेली हुनुहुन्छ।
हजुर,
पूर्वेली गीतहरू सुन्नुहुन्छ?
सुनिन्छ, तर यहाँ टिभीले त्यति काम गरिरहेको छैन।
हो र, तर अबुधाबीतिर आउने साथीहरूले त हेरिराख्नुहुन्छ भन्नुहुन्छ त टेलिभिजनमा।
होइन, सबै ठाउँमा एउटै हुँदैन, यहाँ हाम्रो च्यानल त्यति साह्रो राम्रो आउँदैन।
ए ए राम्रो आउनुको लागि अलिकति त्यो अग्ला अग्ला घरहरूको माथि टावर जोडिदिनु न। अब त्यतातिर त आँखाले नभ्याउनेसम्म पर परसम्म घर छ त होइन त, त्यसको सबभन्दा माथि गएर जोडिदिनु अनि तार तानेर तलसम्म ल्याउनु।
हजुर, हामी त्यस्तो अलगा घरको मुनिपट्टि पनि छौँ।
हो र, ल ल जे होस् सम्झेर फोन गर्नुभयो।
हो त,
अनि कति भयो नि तपाईँ अबुधाबी बस्न थाल्नु भएको?
अब दाइ बसेको त भयो त बहिनी 14 वर्ष
14 वर्षमा आफूले सोचेको जस्तो पुरा भएको छ कि छैन?
हुँदैछ, अलिअलि अब ठिकै छ।
हो, घर परिवार बच्चा बच्ची के छ नेपालमा मोरङतिर?
हजुर, मोरङतिर घर परिवार हुनुहुन्छ, अब आमा लन्डनतिर हुनुहुन्छ, भाइहरू लन्डनतिरै छन्।
ए भनेपछि तपाईँको भाइ बुहारी लन्डनमा, आमालाई पनि लन्डनै लिएर जानुभयो?
हजुर, अनि हामी यहाँ दुई भाइ छौँ, हामी त थुप्रो दाजुभाइ छौँ नि त।
कतिजना हुनुहुन्छ र?
हामी त थुप्रै छौँ, 8 जना जति पो छौँ त।
बिचरा कति गाह्रो होला आमालाई। अनि दिदीबहिनी चाहिँ राजनजी?
दिदीबहिनी चावडी।
4जना दाजुभाइ अनि 4वटी फेरि दिदीबहिनी।
हजुर,
मेरी आमै, आमा कस्ती हुनुहुन्छ होला, फोटो पठाउनु न हेरौँ।
ल तपाईँको फेसबुकमा पठाइदिउँला म। ल
अनि 12वटा छोराछोरी जन्माउने आमा।
हजुर,
ओहो, ल ठिक छ, लन्डनमा बसिरहनु भएको छ, राम्रै हुनुहुन्छ होला, स्वस्थ नै हुनुहुन्छ होला आमा है।
एकदम एकदम फिट हुनुहुन्छ, एकदम फिट हुनुहुन्छ, एकदम तगडा हुनुहुन्छ, अझै पनि हिँड्न बोल।
अनि बानी?
बुवा हुनुहुन्न, बुवा बितेको 8 वर्ष भयो।
ए ल, अब यति धेरै 12जना छोराछोरी जन्माउनु भएको रहेछ, आमालाई चाहिँ सुख दिनु होला है।
हवस्, एकदम सुखमा हुनुहुन्छ आमा।
अनि यसरी छोराहरू विदेश गएको आमालाई मनपर्छ र?
अब के गर्नु त, आमा पनि विदेशमै हुनुहुन्छ, अब लन्डनतिर जानुभयो त अनि।
होइन, लन्डन त राम्रो देश हो नि त, लन्डन हेरी त दुबईमा अलिक कम कमाइ हुन्छ नि त।
हजुर, हाम्रो अब त्यस्तै, हामी पहिले आइहाल्यौँ, पछि भाइलाई उता पठाइयो।
तपाईँहरूकोतिर के दिराम चल्छ क्यारे होइन?
अहिले हाम्रोतिर दिराम चल्छ।
उता पाउन्ड चल्छ, पाउन्ड कहाँ हुन त दिराम पनि 1000 भयो भने राम्रै हुँदो रहेछ।
हुन त तपाईँहरूले राम्रो कमाउनु भयो भनेदेखि पाउन्डभन्दा पनि राम्रो कमाउनुहुन्छ, यदि राम्रो छ भनेदेखि है।
होइन ठिकै छ हजुर, ठिकै छ, ठिकै छ।
ल ल, लामो कुरा भयो, गीत गाउन आउँदैन भन्नुभयो, खुसी लाग्यो राजनजी, सम्झिँदै गर्नु होला यसो समय भएको बेलामा है।
ल ल ल हजुरलाई सम्झे।
तपाईँहरूलाई भेट्न त अब म छिट्टै आउँदैछु, ठ्याक्कै 15 दिन म फोल्कर थिएटर सोसाइटी हलमै हुन्छु, आउनु होला, धेरै कलाकार आउँदैछन् है।
ल ल ल, हामीहरू आउँछौँ हेर्न।
ल साथीहरूलाई सम्झिनुहोस् त्यसो भए।
अब तपाईँलाई नै हो सबैभन्दा पहिले त।
धेरै धेरै धन्यवाद। अनि छ नि राजनजी, तपाईँ कुन छोरा हो नि 8 जना मध्ये?
म त माइलो छोरा हो।
ए कति सजिलो नाम रहेछ, नत्र भने त के के नाम हो के के नाम हो सोच्नै गाह्रो हुन्छ नि त। आया, 12 जना दाजुभाइ, तपाईँहरू त भाग्यमानी नै हुनुहुन्छ, भेट्दाखेरि पनि पुरा मेला लागेको जस्तो हुन्छ होला है।
ए हाम्रो घरमा अरू मान्छे चाहिँदैन त, 105 जना हुन्छौँ हाम्रो घरमै।
आफै 105 जना लौ मार्यो।
हाम्रो बुवाको परिवार मात्रै 105 जना हुन्छौँ।
ओहो, तपाईँहरू त एकदमै धनी हुनुहुँदो रहेछ परिवारमा।
हामी एकदम धनी छौँ त।
ल खुसी लाग्यो एकदमै। अब टाढा हुनुहुँदो रहेछ, नत्र नजिक भए त म नि हेर्न आउँथेँ कस्तो हुँदो रहेछ 100 जनाको परिवार भनेर, एउटा कार्यक्रमै बनाउन आउँथेँ कि म त।
हो तपाईँ आउँदा हुन्छ नि त।
अनि मोरङ, तपाईँहरू मोरङ हुनुहुन्छ, फेरि तपाईँहरूको दाजुभाइ सबै विदेशतिर छरिनु भएको छ, अनि कहिले जमघट हुने त नि?
अब पूर्व
अनि
त्यो त अब जमघट भएको बेला तपाईँलाई म फोन गरौँला नि त।
ल ल हुन्छ, ल खुसी लाग्यो राजनजी। ल साथीहरूलाई बाँकी छ सम्झिनु पर्ने?
छैन अब ल तपाईँले अब त्यहाँ सम्झेर गाना राम्रो राखिदिनुहोस्, त्यति नै हो।
ल आफ्नो ख्याल राख्नु होला, छिट्टै भेटघाट गरौँला है त।
हवस् त, हवस् हवस्।
हस् धन्यवाद, नमस्कार। राजनजी हुनुहुन्थ्यो, हामीलाई युएई अबुधाबीबाट फोन गर्दै हुनुहुन्थ्यो। अब हामी स्काइपतर्फ लाग्छौँ। स्काइपमा उदयजी आउनु भएको छ साउदी अरबबाट, स्वागत गरौँ उहाँलाई। नमस्कार उदयजी। उदयजी नमस्कार।
नमस्कार शोभाजी, अनि आराम हुनुहुन्छ अरू?
आरामै छौँ। आज त कस्तो गोरै देखेको तपाईँलाई।
हजुर, हेलो, हजुर
आया हजुर उदयजी, के छ हालखबर?
हजुर, हेलो सर।
सुन्नु भएन सर होइन क्या म शोभा। उदयजी सुन्नु भएन मेरो आवाज?
हजुर, अहिले त सुनिरहेको छु, अहिले सुनिरहेको छु।
अनि कहाँ सर भन्नुभयो त अनि मलाई? अनि कुन चोलो लगाइरहेको छ त अनि आवाजको सर जस्तो आइरहेछ त।
हजुर हजुर, अनि हजुरहरू सन्चै हुनुहुन्छ?
सन्चै। उदयजीको हालखबर के छ सुनाउनुहोस्।
ठिकै छ भनौँ, दुःख सुख ठिकै छ है, अहिले गरिरहेको छ ड्युटी है।
ए ड्युटी गरिरहनु भएको छ, अनि तलब पाउनु भएको छ कि छैन अहिले पछि?
हजुर।
अनि तलब पाउनु भएको छ कि छैन त? ड्युटी त गरिरहनु भएको रहेछ त फेरि।
हजुर।
ल न नि, यो नेटले कामै गरेन, कतातिर होला नेट गरिब भएर, हाम्रो देशमा हो कि साउदी अरबतिर हो?
ए नेटले काम नगरेको होला त्यति सायद त।
के नेटले काम गरेन। हुन त बिहानदेखि नै अलिकति समस्या आइरहेको देखेको थिएँ मैले।
हजुरहरूले सुन्नु भएन र? हजुर।
सुने नि सुने, अनि तपाईँको सुनाउनुहोस् न।
ए साउदीमा अहिले अब गर्मी अब अलिकति केही मात्रा मौसम अलिकति हटिने भएको छ।
हो, अनि काम कस्तो चलिरहेछ अहिले तपाईँ ड्युटीमा?
नेपालमा लागिरहेको होला सायद।
नेपालमा पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ, घरि शीतल हुन्छ घरि गर्मी हुन्छ, जे होस् ठिकठाकै छ है, राम्रै छ।
ए
अब बाढी पहिरो त आइरहेछ, तपाईँलाई थाहा छ होला, समाचार हेर्ने मान्छे हो तपाईँ, फेरि जनताको सबै कार्यक्रम हेर्ने मान्छे हो है।
ए हजुर हजुर। ए
लौ न उदयजी, केही बुझिएन त।
हजुर, जे होस् अब हजुरहरूको अब लोकमालालाई त अब चटक्क बिर्सिनु त भएन होइन, यसो हप्ता हप्तामा यसो फोन त गर्नु पऱ्यो नि, अब नगरौँ त यसो
पऱ्यो पऱ्यो पऱ्यो।
अब फेरि लोकमालालाई फेरि बिर्सेको जस्तो हुन्छ होइन।
अनि सम्झेर फोन गर्नुहुन्छ, खुसी लाग्छ। अब आज राम्रोसँग कुरा गर्न पाइरहेको छैनौँ हामीले, तर पनि तपाईँको आवाज त आइरहेछ है उदयजी, तपाईँ चाहिँ बोल्नुहोला।
हजुर, अनि के भइरहेछ र आवाज यो?
हजुर उदयजी, ल साथीहरूलाई सम्झिनुहोस् त, तपाईँको आवाज सुनेछौँ।
ए मेरो हजुर घर परिवारहरूलाई सबैलाई सम्झान्छु र त्यहाँनिर फोन उठाउने दाइलाई राम्रो आज त्यति टिपेको जस्तो खासै छैन के अरे।
हजुर
र त्यहाँनिर टेक्निकल सबैजनालाई र जनता लोकमालालाई ल सम्झिन चाहन्छु। जे होस् हामीले यसरी विदेशबाट पनि यसरी फोन गर्नु पाइयो, यही हो खुसी लाग्ने भनेको नै।
हजुर।
अरू त अनि हजुरहरूलाई सबैजनालाई त्यहाँ काम गर्नुहुने सबजनालाई, अनि नयाँ पनि आजभोलि आउनु भएको छ कि के हो, नयाँ नयाँ साथी पनि आउनु भएको छ के हो आजभोलि?
नयाँ साथीलाई मैले अस्तिदेखि ल्याएको छु, अब नयाँ साथी पनि आउँछिन् है।
ए हस् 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 त नमस्ते।
हस् उदयजी, आफ्नो ख्याल राख्नुहोला, अर्को हप्ता कुरा गरौँला। धन्यवाद, आफ्नो ख्याल राख्नुहोला है त।
हजुर।
नमस्कार। उदयजी हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट स्काइपमा कुरा गरिरहेका थियौँ। आज नेटले समस्या दिइरहेछ जस्तो छ है, बिहानदेखि समस्या छ है, यसो ख्याल गर्नुहोला कार्यक्रम हेर्दै हुनुहुन्छ भने टेलिकमतिर। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। हुनुहुन्थ्यो, धेरै बेर कुर्नुभयो कि स्काइपमा? मैले खासै धेरै त कुरा गरिनँ है, अलिक छोटै कुरा गरेँ जस्तो लाग्थ्यो। 4107006 टेलिफोन नम्बर रहेको छ, janatasamachar@gmail.com Skype ID रहेको छ। अब स्काइपमा पनि साथी आउनुभयो जस्तो लाग्यो, आइसक्नु त भएको छ, स्वागत गर्ने हो कि स्काइपतिर जाने हो क्या हो? ल न हौ, यो कानतिर यसो आवाज सुन्न पाए हुन्थ्यो, एक्लै कति बोल्नु। आज फेरि प्रवासी साथीहरूसँग मात्रै कुरा गर्न दिन हो होइन, नेपालको फोन फेरि हामीले लिँदैनौँ आजको दिनमा, अरू दिनमा त हामी सधैँ लिन्छौँ। भोलि शनिबार हो, भोलि पनि विशेष दोहोरी छ है, हेर्नुहोला। भोलि पनि दिउँसो 1 देखि 2 बजे तपाईँले प्रत्यक्ष प्रसारणमा हेर्न सक्नुहुनेछ। स्काइपतिर जाने हो कि टेलिफोनमा साथी आउनु भएको छ? मलाई दिनेश दाइले यहाँ जिस्काइरहनु भएको छ, म जस्तै मान्छे आउनु भएछ स्काइपमा भनेर। स्काइपमा नहल्लिकन आउनुहोस् है साथी। नमस्कार,
हजुर नमस्कार।
यता हेरेर कुरा गर्नु न।
हजुर नमस्कार।
तपाईँ कहाँ हुनुहुन्छ? हिँडिरहनु भएको छ त।
सन्चो हुन्छ आइज कुरा गर्न।
ल न, म कुरा गरिरहेको छु, तपाईँ कता हो कि? यता हेर्नु न,
हजुर को शोभाजी हो?
यता हेर्नु न। तपाईँ हो कि शोभाजी हो? तपाईँ कहाँ हो यो हिँडा हिँडै गरिरहनु भयो?
ओ हो, नमस्कार नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
आरामै आरामै हुनुहुन्छ?
आरामै।
ए हजुर, होइन त धेरै धेरै भयो त, धेरै भयो तपाईँसँग कुरा गर्न नपाएको।
हजुर, यहाँको शुभ नाम
पहिले एकचोटि कुरा गरेको थियौँ।
हो र? यहाँको शुभ नाम के होला?
मेरो बलबहादुर नेपाली हो नि।
कहाँबाट बलबहादुरजी?
म दुबईबाट हो।
दुबईबाट।
म दुबईबाट।
तपाईँ प्लेनभित्र हुनुहुन्छ क्या?
हजुर हजुर
बलबहादुरजी तपाईँ प्लेनभित्र हुनुहुन्छ क्या? उडेको उडै छ त तपाईँ त।
हजुर, त्यही भएर हो आवाज नआएको।
हो, यसरी बस्नुहोस् त एकछिन, कति कुदिरहनु भयो क्या?
हजुर
ड्युटीमै हुनुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर
बलबहादुरजी तपाईँ ड्युटीमा हो?
हजुर
ड्युटीमै हो?
हजुर हजुर
ड्युटीमै हो तपाईँ?
हजुर हजुर, यहीँ हो कि, ल कुरा गर्नु न, म सुनिरहेको छु त तपाईँको।
कुरा त गरिरहेको छु त, तपाईँ ड्युटीमै हो भनेको नि,
ए ड्युटीमा होइन, ड्युटीमा होइन, यहाँ रुममा हो कि।
अनि किन कुदिरहनु भयो त? एक्सर्साइज चलिरहेको छ क्या हो?
हजुर हजुर,
एक्सर्साइज गर्ने टाइम भयो, भर्खर उठ्नु भयो हो?
होइन होइन, भर्खरै भन्नाले एकछिन उठेको त अलि अगाडि हो।
फेरि हिँड्न थाल्नुभयो।
हजुर,
ल बलबहादुरजी, खुसी लाग्यो। तपाईँको नेपालको घर चाहिँ?
नेपालको घर चाहिँ पर्वत हो, पर्वत लुम्फु देउरा, अहिले त महाशिला 5।
ए अनि दुबईमा कति भयो तपाईँ बसिराख्नु भएको?
दुबईमा बसेर आएको त भयो 9-10 साल भयो कि।
ए आउने जाने त चलिरहेछ होला नि त।
हजुर हजुर, आउने जाने गर्ने त्यही।
अघि तपाईँ किन भागिरहनु भएको थियो? ल अब चाहिँ चुप लाएर बस्नु भएको छ भन्नुहोस् त।
ए यहाँ एकजना साथीले म कुरा गर्छु शोभाजीसँग भन्दै थियो, अनि त्यहाँबाट ल म उसलाई उठाइदिन गएको, अनि ऊ फेरि सुतिराखेको रहेछ क्या अहिले।
ए बिचरा, सुत्न दिनु, सुत्न दिनुहोस्, अर्को हप्ता कुरा गरौँला। सुतिरहेको मान्छेलाई उठाएर किन कुरा गर्नु पर्यो र नि?
हजुर, तपाईँको एकदम फ्यान अरे क्या ऊ।
ए हो र, ल त्यसो भए अलिअलि चिसो पठाइदिएछु भन्नु उहाँलाई, गर्मी छ अरे दुबई होइन।
हजुर एकदम शोभाजीसँग कुरा गर्न मन लाग्छ मलाई एकदमै, म उहाँको एकदमै ऊ फ्यान हो भनेर भन्दै थियो, अनि त्यही भएर म उठाइदिन गएको, सुत्या रहेछ।
ल त्यसो भए उहाँलाई 23 तारिकसम्म सुतिराख्नु भन्नु, 24 तारिक चाहिँ त्यहाँ आबुधाबीको कार्यक्रममा लिएर आउनु।
हजुर ए ल ल हुन्छ, म भन्छु नि त उसलाई। ल 24 तारिक आउँदैछ अरे आबुधाबी, टिक्क परेर बस्नु अरे भनेर भनिदिन्छु नि त।
टिक्क परेर भन्नु भन्ने नि कि कार्यक्रम हेर्न आउनु भन्ने। आइयामा
होइन, रिसेप्सन रिसिभ गर्नलाई ठिक्क परेर बस्नु अरे भनिदिन्छु नि त।
रिसिभ पनि गर्नु परेन कि आयोजकको काम के त, आयोजकले रिसिभ गरिहाल्छ। हामी त हलमा पुग्छौँ, हलमा आउनु न कार्यक्रम हेर्न भने। यहाँ हाम्रो दाई हाँस्दा हाँस्दा कति गाह्रो भइसक्यो।
ए हजुर, हजुर आबुधाबी कुन हलमा हो?
ओ हजुर बलरामजी,
आबुधाबी कुन ठाउँमा आउनुहुन्छ?
Abu Dhabi Folkar theatre society,
हजुर
Abu Dhabi Folkar theatre society hall, bus stand पछाडि है।
हजुर हजुर ए ल
अर्को साथी त मक्क परेर हेरिरहनु भएको छ त
हजुर
बलरामजी, अर्को साथी त मक्क परेर हेर्नु भएको छ, नाम चाहिँ भन्नु पर्दैन अर्को साथीको।
ए उहाँ सरको नाम दिपक मल्ल।
हजुर दर्शन हजुर।
दिपकजीको घर चाहिँ कहाँ हो? नमस्कार दिपकजी, घर कहाँ हो दिपकजीको?
उहाँको काभ्रे कहाँ रे? धुनीखेल, धुनीखेल हो उहाँको।
धुनीखेल होइन होला, धुलीखेल होला नि।
हजुर धुनीखेल। हजुर
ल खुसी लाग्यो दुईजना साथीहरूलाई भेट भयो, फेरि भेटौँला। टेलिफोन लाइनमा यतिखेर हाम्रो साथी कुरिराख्नु भएको छ, साथीहरूलाई सम्झिनुहोस् ल।
हजुर हजुर हामीलाई पनि आज कुरा गरेर धेरै धेरै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाउँदाखेरि।
ल साथीहरूलाई सम्झ्यौँ, हे भगवान् के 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 पिक्चर आएछ। ल साथीहरूलाई सम्झिनुहोस् छिटो छिटो बलरामजी। कति घुमाउनु भएको क्यामेरा उहाँले। बलरामजी हस् नमस्कार, उहाँको अडियो सुनिएन है। बलरामजी फेरि अर्को हप्ता हामी कुराकानी गरौँला। उहाँ हुनुहुन्थ्यो दुबईबाट बलराम नेपाली, उहाँको साथी पनि हुनुहुन्थ्यो। टेलिफोन लाइनमा साथी रिसाइसक्नु भयो होला, छिटो छिटो स्वागत गरौँ। नमस्कार।
नमस्कार शोभाजी,
बिचरा रिसाइसक्नु भएको छ, नाम भन्नुहोस् त।
ध्रुव विक्रम खड्का।
ध्रुवजी धेरै बेर भयो है बस्नु भएको।
धेरै भएको छैन, 6 मिनट हो।
अबुई अनि किन धेरै बेर बस्नु भयो, एकछिनमा गर्छु भन्नु पर्दैन?
होइन, बस्न त म धेरै बेरै बस्थेँ कि ड्युटीको लागि पनि एउटा खुट्टामा मोजा घुसाइरहेको छु, एउटामा बाँकी नै छ।
कानमा फोन छ अनि अफिस जानलाई हतार भइसक्यो तपाईँलाई, त्यसो भए ड्युटीमा जान।
टेन्सनको कुरो चाहिँ त्यहाँ छ। एकदम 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 ड्युटीको लागि हेरेको अलिक हजुर फर्स्टदेखि ट्राई गरेको, यो अघिल्लो हप्ता त लागेको थियो पहिल्यैपटक, यसपालि चाहिँ लाग्दै लागेन।
बिचरा कति धेरै माया गर्नुहुन्छ नि। हो ल फेरि स्काइपमा फेरि एकजना साथी आउनुभयो, फेरि अर्कोजना साथी आउनुभयो, अनि कुरा अलिकति लामै भयो।
अनि एकदम हजुर
मलाई थाहा थियो फोन लाइनमा होल्डमा हुनुहुन्छ भनेर।
हजुर टिभी हेर्दा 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 अनि भर्खर रुममा आएर यहाँ हतार हतार ड्रेस लाउँदै थियो, एउटा चाहिँ हातमै झुन्ड्याइरहेको थियो, फेरि कानमा त मोबाइल, इयरफोन छैन।
हो र, लगाइदिने मान्छे नि छैन होला, परदेशमा हुनुहुन्छ है।
फेरि हो त नि साथीहरू फेरि सुतिराख्नु भएको छ, यस्तै छ परदेशको कहानी।
अनि है एकजना हजुर एकदमै आरामै।
अनि ज्यानलाई सन्चै आरामै छ त?
तपाईँलाई
एकदम ठिक छ, एकदम ठिक छु म पनि। अनि हिरा बहिनी त आउनु भएन त आज?
आज दुईजना हुँदाखेरि फेरि अलमल्ले लाउँ भनेर अनि म एकजना मात्रै आएँ, किनभने स्काइप पनि लिनुपर्ने हुन्छ, फोन पनि लिनुपर्ने हुन्छ।
ए ए ए ए ए त्यो पनि ठिक।
दुईजना हुँदा हाम्रो गफ धेरै हुन्छ, फोन कम लिन्छौँ नि त फेरि। त्यो भएर अब सोमबारदेखि आउँछिन् फेरि है।
फेरि हजुरको यता आउने टाइम पनि हुनु लाग्यो, ठिकै छ। हजुर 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 ठिकै छ, ठिकै छ।
ल ध्रुवजी कहाँबाट रे अहिले हामी?
म आबुधाबीबाट।
आबुधाबीबाट हो त नि। अघिल्लो हप्ता हामीले कुराकानी गरेको थियौँ नि होइन। ल अलिकति गीत सुनाऊ अनि त्यसपछि अनि अब अफिस जान हतारमा हुनुहुन्छ भन्नुभएको छ, एउटा मोजा हातमा लिएर बसेछु भन्नुभएको छ, एउटा गीत सुनाइदिउँ न त त्यसो भए ध्रुवजी।
हजुर धेरै टाढा छु हजुर। हजुर फनफन घुमिरहेको छु यहाँ रुममा। हजुर हस् त हस्, छोटो मिठो है त।
आस आस आस।
खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने रहर, धम्के फुली नाकैमा बुलकी यसपालि त घरबार होला कि, पोटुकीले कम्मरमा बाँधेर लैजाउँ कि त शोभालाई तानेर, झम्के फुली नाकैमा बुलकी यसपालि त घरबार होला कि, झम्के फुली नाकैमा बुलकी यसपालि त घरबार होला कि। हवस् त शोभाजी, यति नै आजलाई, म अलि हतारमा छु।
हस्, धेरै धेरै धन्यवाद। ल साथीहरूलाई सम्झिम छोटो मिठो।
सबैभन्दा पहिला त हजुरलाई, यसपछि फोन उठाएर दिनुहुने दाईलाई र मेरो घर परिवार सबैलाई र मलाई ध्रुव विक्रम खड्का भनेर चिन्ने सम्पूर्णलाई र मेरो जति पनि रात खमिसमा हुनुहुन्छ साथीहरू, उहाँहरू सबैको लागि भन्दै आजलाई छुट्टिन्छु।
धन्यवाद। हजुर हजुर,
हस्त नमस्ते।
हस् हस्, नमस्कार, धन्यवाद। फेरि भेटौँला। ध्रुव विक्रम खड्का हुनुहुन्थ्यो, हामीलाई युएई अबुधाबीबाट फोन गर्दै हुनुहुन्थ्यो। अब हामी एकैछिन लाग्दैछौँ विश्रामतर्फ, विश्रामपछि फेरि आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूसँग छु आजको बसाइमा। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर दिदी नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म हाल कतारदेखि भरत विश्वकर्मा।
भरत विश्वकर्मा।
हजुर
भरतजी, पहिलोचोटि कुरा गर्दैछौँ हामी
हजुर, पहिलोचोटि नै भन्नुपर्छ।
है। अब सुनाउनुहोस् न त कतारतिरको हालखबर के छ
के भने र दिदी, यस्तै हो, सबै ठिकै छ, गर्मी छ है धेरै। अनि आज अब शुक्रबारको दिन प्रायः जस्तो अब सबै ठाउँमा छुट्टी हुन्छ, त्यही त हो नि।
है? कतारमा त जाडो कहिले हुन्छ र?
जाडो तपाईँको ट्याक्कै भन्नुपर्दाखेरि सेप्टेम्बरको अन्तिम अन्तिमदेखि लिएर डिसेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्म, जनवरी फेब्रुअरी मार्चसम्म।
भनेपछि अब 1.5 महिना तपाईँलाई गाह्रो हुने भयो गर्मीले है।
हजुर, त्यस्तै लगभग 1.5 महिना जस्तो।
अनि नेपालको घर कहाँ हो नि भरतजीको?
नेपालको घर मेरो रुकुम हो दिदी।
रुकुम हो।
हजुर
रुकुमेली हुनुहुन्छ तपाईँ।
हजुर
अनि कतिको नेपाली साथीहरू सँगसँगै हुनुहुन्छ तपाईँसँग?
हजुर, हामी नेपाली साथीहरू छौँ टन्नै। म पनि अब हामी पनि पहिले अर्को ठाउँमा थियौँ, अहिले चाहिँ चेन्ज गरेर आएको, सबै सँगै छौँ।
ए भनेपछि पहिलाको भन्दा अहिलेको काम राम्रो छ?
काम त त्यस्तै नै हो नि दिदी, अब परदेशमा होइन, कहिले राम्रो कहिले नराम्रो, सबै ठिकै छ भन्नुपर्छ।
चित्त बुझ्दैन है परदेशमा बस्दाखेरि जति नै काम भए पनि चित्त बुझ्दैन हो।
एकदमै।
अनि रुकुमको याद आउँछ होला धेरै होइन? परिवार कहाँ हुनुहुन्छ? रुकुममा हो?
हजुर, रुकुमतिरै हुनुहुन्छ।
हो र, ल खुसी लाग्यो।
हजुर,
पहिलोचोटि फोन गर्नु भएको छ। गीत गाउने हो?
गीत गाउनु पर्छ?
गाउन त पर्दैन, तर रुकुमतिर त कस्तो राम्रो राम्रो गीतहरू घन्किरा हुन्छ नि त, त्यही भएर आउँछ कि भनेर सोधेँ नि त।
होइन, गीत त्यस्तो कस्तो कस्तोसम्म गाउन मिल्छ?
कस्तो कस्तोसम्म भन्नाले यो त कार्यक्रम दोहोरीको हो त, अनि फिल्मको गाउनु मन लाग्छ?
ए दोहोरी नै नै नै, त्यस्तो होइन कि मैले आग्रह मात्रै गरेको, जस्ट सोध गरेको।
दोहोरी हो, आउँछ भनेदेखि मात्रै, आउँदैन भने त ठिकै छ नि।
ल ल ल, त्यसो भए म
के अप्ठ्यारो लाग्छ आज पहिलोचोटि फोन लागेको भएर अप्ठ्यारो लाग्छ भने पनि ठिकै छ है, अर्कोचोटि गाउनु होला फेरि।
होइन होइन दिदी, आज झन् अब मैले कार्यक्रम चाहिँ सधैँ हेरिरहने गर्छु।
हो, धन्यवाद।
अब हजुर च्यानल छ, अब अहिले देखिरहेको हुन्छ, तर अलिकति गाउन चाहिँ आज अलि पहिलो दिन भएर पनि होला।
फेरि साथीहरू हुनुहुन्छ जस्तो लाग्यो, उहाँहरूको गाईकै कुरा सुन्दैछु मैले।
ए दाइहरू सबै हुनुहुन्छ होइन?
ए ल दाईहरू सबैजनालाई मेरो नमस्कार सुनाइदिनु होला, दस औँला जोडेर है।
दाइहरू अङ्कलहरू सबै। ए ल ल, धन्यवाद।
ल ल सम्झिँदै गर्नु होला नि, त्यसो भए साथीहरूलाई सम्झनुहोस् ल।
ल हुन्छ दिदी, अब सबै अब मलाई चिन्ने नचिन्ने अब सबै साथीहरूलाई सम्झिरहेको होइन, अरू के भनेर।
के विश्वकर्मा भन्नुभयो अरे? नाम ठ्याक्कै भुले, के विश्वकर्मा भन्नुभयो?
भरत विश्वकर्मा।
भरत। भरतजी ल आफ्नो ख्याल राख्नु होला, सबैजनासँग मिलिजुली बस्नु होला, माया बाँडेर है, झगडा नगर्नु होला है।
हस् दिदी। होइन दिदी, के झगडा गर्नु र, त्यस्तो झगडा लफडा भन्ने कुरा हुँदैन।
कहिले काहीँ त सुन्छौँ के,
अहिलेसम्म म झगडा गरेको पनि छैन कसैसँग।
होइन होइन, कहिले काहीँ त सुन्छौँ के नेपालीहरू झगडा गरेर भनेर सुन्छौँ, अनि झगडा नगर्नु होला क्या, परदेशको ठाउँमा किन झगडा गर्ने होइन?
हजुर।
त्यही त, ल सबैजना ज्ञानी भएर एकअर्कामा बुझेर समझदारीपूर्वक बस्नु होला है भरतजी।
ल अनि दिदी एउटा कुरा सुन्नु न, यहाँ दाईहरूको आग्रह धेरै आयो, गीत गाउनै पर्ने अरे।
भन्नु न। ल ल ल ल ल, गाउँ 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 गाउँ, सुरु गर्नुहोस् ल।
ल हुन्छ है त दिदी।
आस आस सुरु गर्नुहोस्।
नरौ सानो रुन मन थिएन, रुन मन थिएन, घरमै बस्ने भाग्यले दिएन, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। हस् दिदी, धन्यवाद है।
आहा, ठ्याक्कै कुलेन्द्रजीले जस्तै गाउनुभयो। धेरै धेरै धन्यवाद भरतजी, हामीलाई अर्को भेटमा सम्झिनु होला, साथीहरूलाई सम्झनुहोस्।
हजुर, अब सबैभन्दा सर्वप्रथम हजुरलाई,
धन्यवाद।
अनि त्यसपछि लिएर अब मलाई भरत विश्वकर्मा भने चिन्ने नचिन्ने सबै नेपाली दाजुभाइ अथवा दिदीबहिनी सबैले सम्झेको होइन, र जति पनि चिन्नुहुन्छ उहाँहरूलाई सर्वप्रथम मेरो तर्फबाट नमस्कार।
हजुर हजुर,
अनि आउँदै गरेको तिजको लागि अब नेपाली चेलीबेटीहरूलाई शुभकामना।
हस्, धेरै धेरै धन्यवाद। अर्को भेटमा कुराकानी गरौँला, सम्झिँदै गर्नुहोस् है।
ल हस् दिदी, ल नमस्ते।
हस्, धन्यवाद, नमस्कार। भरत विश्वकर्मा हुनुहुन्थ्यो, हामीलाई कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। ढाका टोपी ढल्के नभन ढल्किँदै आइसक्नु भएको छ स्काइपमा साथी, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म पर्वतको मान्छे।
पर्वतको मान्छे, अनि नाम चाहिँ मैले आफैलाई राखिदिनु।
म पर्वतको मान्छे गुरुदेव भुर्तेल, लोहा कतारदेखि।
औ गुरुदेवजी, तपाईँ त ठ्याक्कै गुरु जस्तै देखिनु हुँदो रहेछ ढाका टोपी लाउँदा त। अनि कुरा मात्रै त गरेको थियो नि त, मान्छे कहाँ देखेको थिएँ नि मैले।
होइन होइन, त्यस्तो होइन।
हो के हो? अब गुरुदेव भुर्तेल भनेर त मैले तपाईँसँग सुरुदेखि नै एक वर्षै भयो कुराकानी लगभग भएको होइन, शुक्रबारको बसाइमा।
एक वर्ष होइन, हजुरको कार्यक्रम जब जनता टिभीमा सुरु भयो नि त्यहाँदेखि नै भएछ।
अनि मान्छे त कस्तो हुनुहुन्छ थाहा थिएन त, मैले त आवाज मात्रै त सुनेको थिएँ नि, तपाईँले फोन मात्रै गर्नुहुन्थ्यो नि त।
नै होइन, स्काईमा फर्स्ट टाइम हो नि।
ए अघि नै तपाईँ त्यो ढाका टोपी कता थियो कुनै खोज्दै हुनुहुन्थ्यो, मैले तपाईँलाई हेरिरहेको थिएँ होइन। अनि ढाका टोपी नलाउँदाखेरि पनि तपाईँ राम्रो देखिनुहुन्छ, लाउँदाखेरि त आहा झन् राम्रो देखिनु हुँदो रहेछ क्या गुरुदेवजी।
हजुर। ओहो, फुर्क्याउनु हुन्छ कि तपाईँले? फुर्क्याउनु मान्छे धेरै राम्रो छ।
होइन साँच्ची भने अर्कोचोटि चाहिँ दौरा सुरुवाल पनि लगाएर आउनु ल, छ कि छैन पठाइदिनु पर्छ अरे क्या।
हजुर
लिएर जानु भएको छैन होला, धन्न ढाका टोपी चाहिँ लिएर जानु भएको रहेछ परदेश जाँदाखेरि।
हजुर हजुर।
कि साथीहरूसँग माग्नु भयो आजको लागि सापट्टि?
यो नेपालीको पहिचान जस्तै हो क्या, सबैभन्दा पहिचानको कुरो यो लगायो भने सबैले चिनिहाल्छ।
नेपालीहरूको पहिचान ढाका टोपी, दौरा सुरुवाल, नारीहरू गुनियो चोली साडी होइन।
हजुर एकदमै।
ल खुसी लाग्यो गुरुदेवजी, तपाईँसँग कुराकानी मात्रै भइरहेको फोनमा आज देख्न पनि पाइए तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरो हामीले पनि देख्न पाएँ। कति तपाईँहरू मात्रै हेर्ने क्या हामीलाई, हो कि होइन?
हजुर, त्यही भनेर नि सधैँ हामीले मात्रै कति हेर्ने, हजुरले पनि हेर्नु होला नि भनेर नि।
है ल खुसी लाग्यो, एकदमै खुसी लाग्यो। गीत गाउनुहुन्छ?
हामीले त सधैँभरि हेरिराखेका छौँ, मनमुटुमा बसिरहनु भएकै छ।
हो नि, अब तपाईँहरूलाई पनि त मनमुटुमा राखिरहेको छौँ नि त, देख्न पो नपा त, देखिहाल्यौँ, अब खुसी लाग्यो झन्। अब के गर्ने त, साथीहरूलाई सम्झिने हो?
हजुर एकदमै।
टेलिफोन लाइनमा फेरि कुरिरहनु भएको छ साथी,
हजुर
साथीहरूलाई सम्झ्यौँ कि गीत गाऊँ?
साथीलाई सम्झिौँ आज, गीत नगाउँ आज।
ल ल ल ल हुन्छ, ल सम्झिनुहोस्।
सर्वप्रथम त मेरो यहाँ काशीराम दाई हुनुहुन्छ, अनि भाइ छ, अनि यहाँ सबै धेरै साथीहरू हुनुहुन्छ है।
हजुर,
यहाँ त अब साथीहरूलाई सम्झेर साध्यै छैन। म घर परिवार सबैलाई सम्झिन चाहन्छु, बुवा आमा अनि घरमा बस्नुहुने सम्पूर्णलाई र जनता टिभी होल युनिटलाई, विशेष गरी मेरो फोन उठाउने दिदीलाई एकदम धेरै धेरै, अनि दाईलाई पनि। अगाडि म फोन हाने ए बहिनी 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 भन्छु ल है,
को रोयो फेरि? बहिनी, ए तिम्रो आवाज आइरहेछ रसिलाभित्र नि। अय्या
म बहिनी भन्छु है अबदेखि ल।
बहिनी नै हो,
फोन उठाउने बहिनी अनि फोन उठाउने अब भाइ भनौँ कि दाइ भनौँ, भाइ नै भन्छु, फेरि दाइ भन्दा रिसाउने होला।
ल ल, जे भन्नुभयो नि रिसाउनुहुन्न।
हो ल, अनि फोन उठाउने भाइ अनि दाइ सबै जनता टिभी होल युनिटलाई विशेष गरी।
हामी कतारबाट नि गुरुदेवजी, हामी कहाँबाट रे?
हजुर
हामी कहाँबाट हो रे अहिले?
किन दिदी आवाजै आएन अहिले त?
तपाईँ कहाँबाट हुनुहुन्छ रे? बिर्से क्या मैले तपाईँलाई देखेर।
ए म दोहा कतारदेखि हो नि।
ए अँ त दोहा कतारदेखि। ल धेरै धेरै धन्यवाद, अर्कोचोटि कुरा गरौँला। आजलाई नमस्कार है।
हस् हुन्छ, नमस्कार।
हस् धन्यवाद। गुरुदेव भुर्तेल हुनुहुन्थ्यो, हामीलाई कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। उहाँले अरू बेलामा हामीलाई टेलिफोनबाट कुराकानी गरिराख्नु भएको थियो, पहिलोचोटि स्काइपमा आउनुभयो है। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार। नमस्कार।
नमस्कार, नमस्ते हजुर।
ओहो, समयले नेट पनि काट्न आँटे जस्तो है। हजुर, को बोल्दै हुनुहुन्छ?
म दिपक।
दिपक। दिपक के होला?
हजुर, दिपक न्यौपाने।
दिपकजी पहिलोपटक हो?
होइन, सेकेन्ड टाइम होला शोभाजीसँग।
कहाँबाट हो यहाँ?
दोहा कतारबाट।
दोहा कतारबाट दोस्रोचोटि हो।
हजुर।
त्यही त, कतारबाट पहिला त खुबै फोन आउँथ्यो, अहिले अब दुबईबाट धेरै फोन आउँछ नि त।
खै कतारको फोनलाई चार्ज नदिएर होला नि।
त्यो त होइन होला है, अघि साउदी अरबबाट पनि आएकै थियो, मैले त यता कुवेततिर पनि कुरा गरेकै छु यो कार्यक्रममा, होइन?
खै त्यही त नि। अहिले साउदी दुबईलाई बढी बढी प्रायोरिटी दिएको होला नि त, कतारलाई नदिइकन।
होइन होइन बिचरा, त्यसो नभन्नु के, उहाँहरूले पनि दुःख गरेर फोन गरिरहनु भएको छ नि त,
त्यो त हो।
त्यो भएर नि। अनि दिपकजी के छ हालखबर तपाईँको सुनाउनुहोस्।
खोइ ठिकै छ भनौँ, चलेकै छ, त्यस्तै हो।
खोइ कस्तो दिक्क लाग्दो कुरा गर्नुहुन्छ, दुःख हुन्छ कि क्या धेरै के विदेशमा?
छैन, खासै दुःख छैन।
अनि किन परिवारदेखि टाढा हुनु परेर अनि गाह्रो भयो हो?
होइन होइन, त्यस्तो केही पनि छैन, सुखी खुसी नै छ, त्यस्तो दुःखी छैन।
ल ल, सधैँभरि खुसी हुनुहोस्। आज गीत गाउनुहुन्छ?
नै गीत त आउँदैन मलाई त।
ल ल, त्यसो भए साथीलाई सम्झिनु नि त, समय थोरै छ आज।
साथी र सम्झँदा अब स्पेसली तपाईँलाई पहिला, अनि तपाईँहरूको होल टिमलाई, अनि यहाँ मेरो एउटा साथी सुतिरहेको छ रुममा, काठमाडौँको छ, उसलाई डिस्टर्ब गर्न खोजेको, उठ्दै उठेन
धन्यवाद धन्यवाद। अँ ए हो र? हजुर।
उसलाई, अनि सम्पूर्ण मलाई चिन्ने साथीहरूलाई।
ल दिपकजी आफ्नो ख्याल राख्नुहोला, अर्को भेटमा लामो कुरा गरौँला, आज समय सिद्धियो के है। ल धेरै धेरै धन्यवाद, नमस्कार।
ल ल हुन्छ ल, नमस्कार।
दिपक न्यौपाने हुनुहुन्थ्यो, हामीलाई कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। आजको कार्यक्रम यति नै, हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। जनता टेलिभिजन हेर्दै रहनुहोला, पुनः प्रसारण राति 10 बजे, त्यसपछि फेरि 1 बजे र भोलिदेखि युट्युबमा पनि हेर्न सक्नुहुनेछ। भोलि दोहोरी हेर्नुहोला, पर्सि आउँछु म एकजना अतिथि लिएर, भोलि पनि आउँछु तर दोहोरी लिएर आउँछु। आजलाई भने आज्ञा दिनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, पुनः एकपटक धन्यवाद, नमस्कार।